प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार 25 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहम्। हर हर महादेव, जय श्री हरि, जय श्री नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्न भने नभुल्नुहोला। पञ्चाङ्ग श्रवण गर्दा आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत पनि रहेको छ। श्रीमद् भगवद् गीताको 2 अध्यायको 24 श्लोकमा भनिएको छ, अच्छेद्यो यमदाह्यो यमक्लेद्यो शोष्य एव च नित्यः सर्वगतः स्थाणुरचलोऽयं सनातनः। अर्थात् यो आत्मा काट्न नसकिने, जलाउन नसकिने अनि गलाउन नसकिने अनि सुकाउन नसकिने छ। त्यसैले यो आत्मा नित्य सर्वव्यापी, अचल, स्थिर छ र सनातन छ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। विक्रम सम्वत 2081 साल असार 25 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुलाई 9 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा तिथिमा तृतीया, आज बिहानको 5:28 सम्म, त्यस पछाडि चतुर्थी। नक्षत्रमा अश्लेषा बिहानको 8:05 सम्म, त्यस पछाडि मघा। योगमा सिद्धि आज मध्यरात्रिपछि भोलि बिहानको 3:17 सम्म, त्यस पछाडि व्यतिपात। करणमा गर बिहानको 5:28 सम्म, त्यस पछाडि वणिज। चन्द्रमा कर्कट राशिमा बिहानको 8:05 सम्म, त्यस पछाडि सिंह राशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा आनन्द योग। चन्द्रमाको दिशा बिहानको 8:05 सम्म उत्तर, त्यस पछाडि पूर्व। चन्द्रमाको रङ बिहानको 8:05 सम्म सेतो, त्यस पछाडि रातो। वारसोल उत्तर दिशामा, योगिनीको दिशा बिहानको 5:28 सम्म आग्नेय, त्यस पछाडि नैऋत्य। आज बिहानको 8:05 सम्म जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यसपछि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:16, सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा रातको 6:07 उता रहनेछ अथवा बेलुकाको 6:07 उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:36 अपराह्नको 5:19 सम्म काल पश्चिम दिशामा रहने। हेमघण्टा बिहानको 8:44 देखि बिहानको 10:27 सम्म। रोग उद्वेग बेला बिहानको 5:17 देखि बिहानको 8:44 सम्म। कालबेला दिउँसोको 1:52 देखि दिउँसोको 3:36 सम्म। समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति चिनी, सक्खर अथवा अमलामध्ये एक चिज खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:27 देखि दिउँसोको 1:53 सम्म। अभिजित मुहूर्त बिहानको 11:42 देखि दिवा 12:38 सम्म। समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, साथमा बुध र शुक्र पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि नवौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि दशौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि 11औँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि 12औँ भावमा मिथुन राशिमा सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:05 सम्म चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। तपाईहरूमा केही मानसिक अशान्ति र बेचैनीपना बढिरहेको थियो भने यसमा न्यूनीकरण हुँदै जान्छ भन्ने खालको समय रहनेछ। तपाईहरूलाई सुरुवातमा अलि केही समस्याहरू आए तापनि आत्तिन हुँदैन। जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूका विभिन्न समस्याहरू हल हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आजबाट पारिवारिक वातावरणमा केही सुधारको सङ्केत देखिन्छ। घर परिवारमा खुसीको वातावरण तपाईहरूमा छाउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। बन्धु बान्धव र छर छिमेकीले हजुरहरूलाई सर सहयोग पुर्याउँछन् भन्ने खालको समय पनि रहेको हो। प्रतिस्पर्धाबाट तपाईहरूले फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू इष्टमित्र, नातेदार आदिका काममा व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले आध्यात्मिक विषयवस्तुमा केही आकर्षित हुन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। ज्ञान, बुद्धि र विवेकलाई सही प्रयोग गर्न सके हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि रहन्छ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा हजुरहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको सङ्केत पनि रहेको हो। बौद्धिक र सृजनात्मक काममा हजुरहरूलाई सफलता प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। समाजमा तपाईको बुद्धिको राम्रो प्रशंसा हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज धन सम्पत्ति र पैसाका मामलामा खासै फरक पर्ने समय तपाईहरुका लागि होइन। हुन त दिनको सुरुवातमा तपाईहरुको केही खर्चमा वृद्धि पनि हुन सक्ने खालको समय रहेको हो। सानातिना कामबाट तपाईहरुले राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज दार्शनिक विषयमा हजुरहरू आकर्षित हुन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरूले भर्खरै चिन्जान भएका आफन्त, इष्टमित्र आदिका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहिरहँदा अलि होस पुर्याउनु पर्छ। अरूको हितका लागि आफूले सोच्छौँ तर आफ्नै अहित हुन सक्छ कि भन्ने खालको सङ्केत पनि तपाईहरूलाई रहेको हो। आज शरीरमा घरिघरि दिनको सुरुवातमा चाहिँ आलस्यपनमा वृद्धि हुन सक्छ, तर दिनको सुरुवातमा मात्रै हो। जब जब दिन ढल्किँदै जान्छ अनि हजुरहरूमा सुधार आउँदै जान्छ। तपाईहरूले खानपानमा आज पनि अलिक कन्ट्रोल चाहिँ गर्नुपर्छ, नत्र पाचन प्रणालीमा केही गडबड आउन सक्ने सङ्केत पनि तपाईहरूका लागि रहनेछ। विशेष रूपमा तपाईहरूले पहेँलो रङको आजको दिनमा अधिकाधिक प्रयोग गर्नुपर्छ। यसो गर्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। विश्वास गरेका व्यक्तिबाट धोका प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई हुन सक्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा नोकरी क्षेत्रमा रहने महानुभावहरूले प्राइभेट क्षेत्रमा अलि बढी ज्यादा विशेष ध्यान दिनुपर्छ। तपाईहरूका लागि न्यून भाग्यबल रहन्छ। बन्द व्यापारका क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबल भएको समय हो। आज दौडधुप ज्यादा गर्नु पर्ला। छात्र छात्रा विद्यार्थी वर्गलाई आजको दिन खासै नराम्रो भन्न मिल्दैन। हजुरहरूले मेहनत गर्नुहोला। प्रेमी प्रेमिकाले भने बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकाय। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 8:05 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज मंगलबार पनि रहेको हो।
आज पनि दिनको सुरुवात चरणमा राम्रो तपाईहरूले फल प्राप्त गर्न सक्नुहुन्छ कुनै पनि कार्यक्षेत्रमा। नराम्रो तपाईहरूले आज अरूका लागि सोच्न पर्दैन, तपाईहरूले राम्रो सोच्न सक्नुहुन्छ भने आज शुभ समाचार पनि तपाईहरूले सुन्न सक्ने खालको समय रहन्छ। बिहानको समयमा आँट, हिम्मत र पराक्रममा पनि आज पनि वृद्धि हुन सक्नेछ। तर दिनको अन्त्यमा भने तपाईहरूमा केही कमी कमजोरीहरू रहन सक्नेछ। माता पिता वा परिवारका ज्येष्ठ सदस्य आदिको स्वास्थ्य चिन्ता तपाईहरूमा सामान्य रूपमा रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले डर त्रासमा केही न्यूनीकरण गर्नका लागि आज मन भुलाउनुपर्छ। आजको दिनमा तपाईहरूले सही साँचो अरूका लागि सोच्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति भएको महसुस गर्नुहुनेछ। अरूको उद्धारार्थ तपाईहरूले खट्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। आज पारिवारिक घरायसी प्रयोजनमा हजुरहरूले समय दिनुपर्दछ भन्ने खालको दिन पनि रहेको हो। घर परिवार, आफन्त, नाता गोता आदिका समस्यालाई हजुरहरूले हल गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज खर्च वर्षमा बेलुकातिर वृद्धि हुन सक्छ। आज मुठी कस्नुपर्छ अनि राम्रो हुन्छ। प्रेम सम्बन्धमा पूर्ण सुधार बेलुका आउँछ भन्न सकिन्न। दिनभरि ठिकठिकै होला, तर बेलुकातिर तपाईहरूमा केही मनोमालिन्य रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज बेलुकातिर घरायसी सामान्य समस्याहरू पनि देखा पर्नेछ। तपाईहरूले राम्रो बोले पनि अरूले नराम्रो सुन्न सक्ने अवस्था बेलुकातिर देखिन्छ। तपाईहरूले सामाजिक काममा अलि बढी ज्यादा समय दिनुपर्छ भन्ने खालको संकेत देखिएको हो। आज कुटुम्ब आदिका समस्यालाई तपाईहरूले हल गरिदिनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले बन्धुबान्धव र भाइ बहिनी आदिका कुनै पनि क्रियाकलापमा विशेष सक्रिय रहनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। हुन त आजको दिनमा अरूको उद्धारार्थ खट्दा खट्दै समय व्यतीत हुन्छ कि भन्ने खालको संकेत पनि हो। आजको दिनमा गाढा निलो रङको प्रयोग गर्नुहोला। यसो भयो भनेदेखि तपाईहरूले आत्तिन पर्दैन। घर घडेरी जग्गा जमिनमा केही समस्याहरू छ भने यसमा सुधारका लागि तपाईहरूको विचार त्यहाँ जानेछ, शान्तिको अनुभूति हुनेछ। अनि पशुपालन दुग्ध व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले घर परिवारका सदस्य आदिलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। देवालय, मठ, मन्दिर आदिमा तपाईहरूले भ्रमणका लागि केही योजना बनाउन सक्ने खालको संकेत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो समय रहन्छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूमा घरिघरि मानसिक विचलनता आए तापनि आफूले गर्ने काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। गृहिणी वर्गका लागि नराम्रो समय होइन, हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो हो। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:05 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ।
आकस्मिक लाभको अवसर हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। मेवा मिष्टान्न आदि खाने वातावरण तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। परोपकार र दान पुण्यका क्षेत्रमा हजुरहरूको मन जान सक्छ भन्ने खालको संकेत रहन्छ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सम्पन्न तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। मान प्रतिष्ठा सामाजिक मर्यादाप्रति हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ अथवा मर्यादामा अभिवृद्धि हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। व्यावहारिक तपाईहरू बन्न सक्नुहुनेछ। कठिनाईको सामना भए पनि घर परिवारका समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। तपाईहरूले उचित ठाउँमा सही तरिकाले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्ने सोच विचार हजुरहरूमा आउन सक्छ भन्ने खालको संकेत पनि रहेको हो। कृषि, वन र माटो सम्बन्धी व्यवसायीले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले धन आर्जन गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज भाइ बहिनी वा सन्ततिका तर्फबाट केही खुसीका खबरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा विशेष कामको दायित्व तपाईहरूमा थपिन सक्छ भन्ने खालको संकेत रहन्छ। आज आकस्मिक तपाईहरूले काम गर्दै जाँदाखेरि कोही नयाँ व्यक्तिहरूसँग भेटघाट हुन सक्ने, चिनजान हुन सक्ने यस्तो प्रकारको समय पनि हो। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चार क्षेत्रका व्यवसायीले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। पारिवारिक जीवनमा केही समस्याहरू छ भने सुधार आउन सक्छ। तपाईहरूले मिठो भोजनको अनुकूलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। धार्मिक सामाजिक कामको दायित्व बन्ने भएका कारणले गर्दा हजुरहरूलाई केही हदसम्म राम्रो हुन्छ। भाँडाकुँडा, घरायसी बन्दोबस्तका सामान, सुन चाँदी जस्ता धातु आदिको कारोबारबाट हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। बोलीमा पूर्ण प्रभाव तपाईहरूको रहन सक्छ भन्ने खालको संकेत रहन्छ। तर्क वितर्क र वाद विवादमा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। मित्र शक्ति, नातेदार र कुटुम्बको साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। काम गर्दै जाँदा आत्मसन्तुष्टि तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज आभूषण आदि प्राप्त गर्न सक्ने खालको सम्भावना बोकेको दिन पनि हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि, पशुपालन आदि क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आफूले प्रयास गर्दै जाँदा मेहनतको फल पाउनुहुनेछ भने माया प्रेममा तपाईहरूलाई सफलता मिल्नेछ। तपाईहरू नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल रहनेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, भन्दा व्यापारमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्ने खालको समय हो अहिलेको समय र अहिलेको परिस्थितिलाई पनि विचार पुर्याउनुहोला। तपाईहरूलाई उत्तम भाग्यबल रहन्छ। विद्यार्थी वर्गले मेहनतको फल पाउनुहुनेछ। तपाईहरूले पनि आफूले गर्नै पर्ने अध्ययनमा जोड दिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:05 सम्म तपाईहरुको आफ्नै राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा तपाईहरुले आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। आज मंगलबार पनि रहेको छ।
आज आफ्नै बलबुतामा तपाईहरू काममा अघि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूमा नयाँ सोच विचार पनि आउन सक्छ। सहयोगी आदिबाट साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूलाई आज मुखमा बुचो लगाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। पारिवारिक साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। मित्रवर्ग र बन्धुबान्धवले तपाईहरूलाई राम्रो सहयोग प्रदान गर्छन् भन्ने खालको संकेत पनि देखिएको हो। स्वादिष्ट भोजनको अनुकूलता तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत यस्तो देखिन्छ। कुनै पनि भौतिक सामान खरिद गर्नका लागि आजको समय नराम्रो होइन। आफूले त्यस्ता सरसामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। तपाईहरूले नयाँ मित्र बनाउन पाउन सक्नुहुन्छ। मन त्यसै त्यसै तपाईहरूको फुरुङ्ग रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आज आर्थिक हिसाबमा उल्लेखनीय लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले डुब्न लागेको धन फिर्ता ल्याउने अथवा डुबेका धनलाई उकास्ने प्रयासमा लाग्नुपर्छ अनि राम्रो हुनेछ। लामो समयदेखि रोकिएको काम तपाईहरूले बनाउने प्रयास गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। स्वादिष्ट व्यञ्जन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्ने समय देखिएको हो। आत्मनिर्णयको क्षमतामा वृद्धि हुन सक्नेछ। आज तपाईहरूले सही निर्णय गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज नयाँ काम गर्ने सोच बनाउँदै हुनुहुन्छ भने नराम्रो समय तपाईहरूका लागि होइन। आके ताकेका काममा तपाईहरू सफल बन्न सक्ने खालको समय, दाम अनि प्रतिष्ठा प्राप्त गर्न सक्ने खालको समय रहन्छ। अन्न, फलफूल, कृषिजन्य व्यवसायबाट राम्रो आर्थिक उपार्जन तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले हलुका सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि खासै नराम्रो समय होइन। आजको दिनमा घरायसी काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने प्रेम सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि बन्न सक्छ भन्ने खालको संकेत देखिएको हो। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन, आफूले लाभ लिन सक्नुहुनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको अवस्था रहन्छ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन, तपाईहरूका लागि पनि उत्तम भाग्यबल रहन्छ भने बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव नृसिंह भगवान, कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा 12औं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:05 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्दै गर्दा हजुरहरूलाई राम्रो हुनेछ। त्यसैले दिनको सुरुवातमा केही समस्या परो भनेर आफूले आत्तिने काम चाहिँ नगर्नुहोला। आज मंगलबार पनि रहेको छ। सुरुमा 12औं भावमा रहेको चन्द्रमाले घरिघरि तपाईहरूको मन आत्तिन सक्छ। तपाईहरूलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ मिल्ला भन्ने यस्तो सोच आउन सक्नेछ। महत्वाकांक्षा त्यागेर अगाडि बढेमा तपाईहरूलाई राम्रो हुनेछ। आज हतार हतारमा कुनै पनि निर्णय गर्नुभन्दा तपाईहरूले सोच विचार गरेर निर्णय गर्नुहोला। आवेशमा आएर कुनै पनि तपाईहरूले गलत निर्णय गर्नु राम्रो हुँदैन। आज जोसिलो, हँसिलो, खुसिलो बनेर काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरू उत्साहित बन्नुपर्छ। तपाईहरूले ज्यादा मन दोधार बनाउनु हुँदैन। तपाईहरूमा केही उमङ्गको कमी हुन सक्ने खालको समय दिनको सुरुवातमा हो, तर दिन ढल्किँदै जाँदा तपाईहरूमा सही उमङ्गमा वृद्धि हुनेछ। भोग विलास र राम रमाइलोमा तपाईहरूको खर्च वृद्धि हुन सक्छ। दिनको सुरुवातमा खराब ठाउँमा पनि खर्च हुन सक्ने खालको संकेत चाहिँ देखिएको हो। तपाईहरूले आफ्ना साथीभाइ, घर परिवार आदिका सदस्यलाई सहयोग माग्नुपर्ने अवस्था पनि आउन सक्नेछ। महत्त्वपूर्ण निर्णय लिनु छ भने तपाईहरूले सही ठिक समयमा निर्णय लिनु नै तपाईहरूका लागि राम्रो हुनु हो। धन सङ्ग्रहका क्षेत्रमा केही बाधा व्यवधान तपाईहरूमा आइरहेको छ भने त्यसमा पनि सुधार हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। श्रममूलक काम र कृषि अनि पशुपालनका क्षेत्रमा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। दैनिकीमा केही परिवर्तन तपाईहरूमा आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। विश्वास गरेका व्यक्तिबाट नै तपाईहरूलाई पूर्ण धोका हुन सक्ने खालको समय होइन। घर परिवार वा छर छिमेकीका सानातिना जिम्मेवारी तपाईहरूमा आइलाग्न सक्छ, तर शरीरमा स्फूर्ति र उमङ्गको अलिकति केही न केही कमी दिनको सुरुवातमा भए पनि दिनको अन्त्यमा भने त्यसमा पनि त्यो कमीमा पनि चाहिँ केही न केही अझ कमी हुन्छ। भन्नुको मतलब स्फूर्तिमा केही कमी थियो भने त्यो चाहिँ हराएर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। यसरी चाहिँ दिनको अन्त्यतिर तपाईहरूलाई यस्तो फल मिल्छ भनेर बुझ्नु पर्यो। परपाहुना आदिको चाप बढ्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले दीर्घकालीन लगानी गर्नु उपयुक्त समय होइन। भन्नुको मतलब नयाँ ठाउँमा दिनको सुरुवातमा लगानी गर्नु चाहिँ राम्रो हुँदैन। आजको दिनमा हल्का सेतो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि तपाईहरूमा भइपरि आएका विभिन्न समस्या आदिमा सुधार आउन सक्दछ। तपाईहरू जति पनि गृहस्थी हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा तपाईहरू व्यस्त रहँदा राम्रो हुनेछ। राजनीतिक र सामाजिक प्रभाव तपाईहरूमा पर्न सक्छ भन्ने खालको संकेत देखिन्छ। सरकारी पद ओहदामा रहेर काममा व्यस्त रहने महानुभावहरूका लागि नराम्रो समय होइन। छात्र छात्रा विद्यार्थी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। आजको दिनमा कृषि पशुपालन आदिका क्षेत्रमा पनि विशेष सक्रियता तपाईहरूको बढ्न सक्छ भन्ने खालको संकेत पनि रहन्छ। तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय रहनुहोला। विद्यार्थीवर्गलाई राम्रो समय हो। दिनको अन्त्यतिर दिनको सुरुवातमा केही समस्या परे तापनि तपाईहरूले पनि धैर्यवान बन्नुभयो भने राम्रो भाग्य तपाईहरूलाई चाहिँ हुनेछ भने नोकरी क्षेत्रमा रहनेलाई मध्यम भाग्यबल भएको समय हो। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव धर्मराज। कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:05 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। तपाईहरूले पुराना इष्टमित्र आदिसँग भेटघाट गर्न सक्ने अथवा पुराना इष्टमित्रको याद तपाईहरूलाई आउन सक्ने यस्तो प्रकारको समय हो। घरिघरि आफू वैरागी बन्न सक्ने खालको समय पनि रहन्छ। पूर्ण निराश आफू बनिरहनु राम्रो हुँदैन। निराशाका भावनाहरू तपाईहरूमा घरिघरि सञ्चरण भइरहेको छ भने यसमा सुधार आउन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तर दिनको अन्त्यमा भने तपाईहरूले अलि बढी ज्यादा सोचमा पर्न सक्ने खालको समय पनि हो।
सुरुमा राज्यस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा हजुरहरूले प्राज्ञिक क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ अथवा यो लाभ लिने अवसर तपाईहरूलाई प्राप्त हुन सक्नेछ। सन्तति वर्गबाट अभिभावक वर्गलाई दिनको सुरुवातमा लाभ मिल्न सक्दछ भन्ने खालको संकेत देखिन्छ। पशुपालन र कृषि व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तर्क, बहस र वाद विवादमा हजुरहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ लाग्न तपाईहरूलाई कोही व्यक्तिबाट प्रेरणा प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आनन्द प्राप्ति र भोग विलासतर्फ तपाईहरूको ध्यान मन केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। चिन्तनमूलक काममा तपाईहरूको सक्रियता बढ्न सक्ने खालको संकेत पनि देखिएको छ। सही ठाउँमा तपाईहरूले काममा सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। दिनको अन्त्यभन्दा दिनको सुरुवाती समय हजुरहरूका लागि एकदम राम्रो देखिन्छ। तपाईहरूको स्वास्थ्यमा पनि दिनको सुरुवातमा त्यस्तो साह्रो ठुलो असर नहोला, तर दिनको अन्त्यमा भने आफूलाई अलिक खप्न नसकेको महसुस पनि हुन्छ कि ज्यादा शरीर थाकेको गलेको महसुस हजुरहरूलाई हुन्छ कि भन्ने यस्तो प्रकारको समय हो। तपाईको पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू, शत्रुहरू आफै पराजित हुन सक्छन् भन्ने खालको संकेत देखिन्छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज यश, मान, सम्मान, प्रतिष्ठा प्राप्तिका लागि अलि बढी ज्यादा जोडतोडका साथमा तपाईहरू सक्रिय रहनुपर्नेछ। प्रशासनिक र राज्य पक्षबाट रोकिएका काम सम्पादन गर्नका लागि दिनको सुरुवातको समय राम्रो हो। दिनको अन्त्यमा भने बन्न लागेको काम पनि बिग्रन सक्ने खालको संकेत देखिन्छ। मिष्ठान्न भोजन दिनको सुरुवातमा प्राप्ति हुन सक्छ। बेलुकातिर हजुरहरूले बोलेको बोलीको कदर हुन अलिक गाह्रो पर्नेछ। बेलुकातिर राम्रो बोले पनि अरूले नराम्रो सुन्छन् कि भन्ने यस्तो अवस्था रहनेछ। प्रशंसा, बढुवा वा जिम्मेवारी तपाईहरूमा बढ्न सक्ने खालको समय दिनको सुरुवातमा हो। तपाईहरूले चाहिँ आजको दिनमा क्षेत्रगत हिसाबमा चर्चा गर्दा जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आफ्नै कामधन्दाबाट लाभ लिने प्रयास गर्नुहोला। अलि बढी ज्यादा हजुरहरूले सक्रिय रहने प्रयास गर्नुहोला अनि राम्रो हुनेछ। हजुरहरूले खेल क्षेत्रमा अलि बढी ज्यादा रुचि राख्नुपर्छ अनि तपाईहरूमा केही समस्याहरू छ भने सुधार गर्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि दिन राम्रो हो। प्रेमी प्रेमिकाका लागि दिनको अन्त्यमा अलि विवादमा आफू पर्नुपर्ने अवस्था पनि आउन सक्नेछ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि आज ठिकठिकैको समय हो। तपाईहरूमा केही सामान्य समस्याहरू आउन सक्छ। शत्रुहरूबाट तपाईहरूले चाहिँ बच्नुपर्दछ। विद्यार्थीवर्गले आज दिनको सुरुवातमै लाभ लिने प्रयास गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। हलुका कालो कालो हरियो निलो यस्तो रङको प्रयोग गरे तपाईहरूमा भइपरि आउने समस्यामा सुधार हुन्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हलुका कालो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि। इष्टदेवी देवी पार्वती। कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:05 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत रहन्छ। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले राज्य पक्षबाट प्रशंसित हुन सक्ने खालको संकेत देखिन्छ। मान सम्मान र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ।
तपाईहरूले आफूले चाहिँ विशेष अरूको काम धन्दा आदिमा पनि सक्रिय भएर अरूलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ भने साथीभाइ, बन्धुबान्धव, इष्टमित्र आदिका काममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ सहयोग मिल्न सक्छ। विपरीत लिङ्गीप्रति तपाईहरू आकर्षित हुन सक्ने खालको संकेत पनि देखिन्छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट तपाईहरूलाई केही धन रुपियाँ पैसा प्राप्तिको सम्भावना पनि सामान्य रूपमा रहन्छ। आज परिश्रमका माध्यमबाट आम्दानी प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले सरकारी गतिविधिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू सफल बन्न सक्नुहुनेछ। रोकिएका अथवा गर्न नसकेका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ। विभिन्न कामलाई सुल्झाउनका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। उत्साहमा पनि वृद्धि हुन सक्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहनेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत रहन्छ। हजुरहरूले नाम दाम इनाम प्राप्तिका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले गर्न नभ्याएका अथवा गर्न नजानेका काममा भन्दा आफूले गर्न जानेका काममा नै सक्रिय रहनु राम्रो हुनेछ। हुन त आज नयाँ कामबाट पनि लाभ मिल्न सक्नेछ अथवा नयाँ नयाँ काम गर्ने सोच विचार हजुरहरूमा आउन सक्नेछ। हाकिम गुरुवर्ग वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बनिरहँदाखेरि आज हजुरहरूलाई पनि आफूलाई केही राम्रो भएको महसुस हुनेछ। आजको दिनमा ध्वासे रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूमा भइपरि आउने विविध समस्या आदिमा सुधार आउँछ अनि तपाईहरूलाई राम्रो हुनेछ। हाकिम गुरुवर्ग आदिबाट आशीर्वाद लिने प्रयास पनि गर्नुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि पनि राम्रो समय हो। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। हजुरहरूले आत्तिन हुँदैन। आज प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको चाहिँ समय भन्नुको मतलब तपाईहरूमा केही समस्या थियो भने त्यो समस्याको हल गर्न सक्नुहुन्छ र तपाईहरूले लाभ लिन सक्नुहुन्छ। विद्यार्थीवर्गलाई नराम्रो समय होइन, तपाईहरूलाई पनि राम्रो होला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:05 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। आज तपाईहरूले निस्वार्थ भावले अरूबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय चाहिँ हो। कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि आजको दिनमा तपाईहरूले अरूबाट लाभ लिन पनि सक्नुहुन्छ। आज ठुला बडालाई तपाईहरूले केही न केही मनोरञ्जनका कुनै पनि शब्दहरू सुनाउन सक्ने अथवा बोलीले प्रभाव बनाउन सक्ने, प्रभावित बनाउन सक्ने यस्तो प्रकारको समय हो। परोपकार वा समाजसेवा गर्दा तपाईहरूलाई भाग्यले केही साथ दिन सक्छ। कर्म सिद्धिको समय पनि हजुरहरूका लागि रहन्छ। आज सामाजिक कामबाट प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने घर परिवारबाट टाढा बस्नेका लागि समेत शुभ संकेत प्राप्त हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि रहनेछ। तपाईहरुले लगानी कतै गर्न चाहँदै हुनुहुन्छ भने खासै नराम्रो समय होइन। आफूले प्राप्त गरेको रकमलाई सही सदुपयोग तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरुले चाहिँ पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्नुपर्नेछ। अरूबाट तपाईहरुले मद्दत प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। धार्मिक दार्शनिक गतिविधिमा हजुरहरूको आकर्षण बन्न सक्छ। बिहानैको समयमा धार्मिक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले मान्यजन आदिबाट केही लाभ लिन सक्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरुले समयको महत्त्वलाई बुझ्नुपर्नेछ र आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा पनि वृद्धि हुनेछ, जस कारणले गर्दा हजुरहरूलाई राम्रो हुन सक्छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अलि बढी ज्यादा चासो दिनुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि हो। तीर्थ, व्रत, देवालय आदिको भ्रमणमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको संकेत पनि देखिन्छ। सामाजिक कामबाट प्रशंसा तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। शरीरमा उत्साह र उमङ्गको उदय हुन सक्ने खालको संकेत पनि हजुरहरूका लागि रहन्छ। आज कुनै पनि लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरुले धन निवेश गर्न सक्ने खालको समय पनि रहेको छ। हजुरहरूले घर परिवार, आफन्त, नाता गोता आदिका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत रहेको हो। आजको दिनमा तपाईहरूले कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ आफूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा विशेष ध्यान पुर्याउन सक्नुहुनेछ। घर गृहस्थमा तपाईहरूले चाहिँ एक अर्का बीचमा घर परिवारमा सरसहयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले अध्ययनमा विशेष जोड दिनु राम्रो हुनेछ। बन्द व्यापारमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो समय हो। आजको दिनमा तपाईहरूको बोली बिक्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित जोडिएका कुनै पनि संस्थाहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने खालको समय पनि रहन्छ, नआत्तिनुहोला। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:05 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। मन घरिघरि अशान्त रहन सक्ने खालको समय दिनको सुरुवाती चरणमा देखिन्छ। प्रतिष्ठा प्राप्तिका लागि अलि बढी ज्यादा तपाईहरुले सङ्घर्ष गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। दाम्पत्य जीवनमा आइरहेका विभिन्न उतार चढाव आदिलाई तपाईहरुले सम्हाल्न सक्नुहुनेछ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हाँके ताकेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले दिन छिपिँदै जाँदा भाग्यबलमा वृद्धि भएको महसुस गर्नुहुनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। परोपकारका क्षेत्रमा तपाईहरुको ध्यान जान सक्छ। दिन ढल्किँदै जाँदा तपाईहरुले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। धार्मिक क्षेत्रका क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले मिश्रित फलदायी समय रहेको छ। आजको दिनमा घर परिवारका सदस्य आदिबाट सही सल्लाह दिनको सुरुवातमा होइन कि दिनको अन्त्यमा चाहिँ पाउनुहुन्छ। दिनको सुरुवातमा तपाईहरूले आज प्रतिष्ठा प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुपर्ने खालको समय रहेको हो। आज दिनको सुरुवातमा आफूले बोलेको कुरा अरूले पत्याउँदैनन् कि भन्ने खालको सङ्केत पनि देखिएको छ। सानातिना काम र घरेलु समस्यालाई हल गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत हो। सवारी साधन हाँक्दा वा बाटो काट्दा आज पनि दिनको सुरुवातमा अलि सचेत रहनुपर्छ अनि दिन ढल्किँदै जाँदा चाहिँ फेरि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन हो। महत्त्वपूर्ण काम गर्न बाँकी भए तपाईहरूले आज अघि बढिहाल्नु राम्रो हुनेछ, तर नयाँ कामको थालनी गर्नु चाहिँ दिनको सुरुवातमा राम्रो हुँदैन। दिनको अन्त्यतिर भने तपाईहरूले जान्ने बुझ्नेको राय लिएर अघि बढ्न सक्नुहुनेछ। पार्टनरसिपमा कुनै पनि काममा तपाईहरू सक्रिय हुनुहुन्छ भने दिनको सुरुवातमा आफू अप्ठ्यारोमा पर्न सकिन्छ, तर दिनको अन्त्यमा भने साथीभाइ इष्टमित्र आदिलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुन्छ। हजुरहरूले हाँके ताकेका काममा दिनको अन्त्यमा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै पनि लेनदेन आदिका विवादमा तपाईहरू पर्न सक्ने समय भएका कारणले गर्दा आज तपाईहरूले खानपानमा पनि विशेष सुधार गर्नुपर्दछ र सबैसँग व्यवहार गर्दा निकै बच्नुपर्छ, जोगिएर व्यवहार गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। आज सिन्दुरे रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। हजुरहरूले आफूले जस्तै घर बाहिरका काममा व्यस्त हुनुहुन्छ भने तपाईहरूलाई नराम्रो समय चाहिँ होइन, तर दिनको सुरुवातमा घर बाहिरका काममा पनि अलिकति आरोप कसैले लगाउँछन् कि यस्तो प्रकारको समय हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै कृषि, पशु पालन आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि दिनको सुरुवातमा भने जस्तो लाभ प्राप्त गर्न अलिक गाह्रो पर्नेछ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत पनि रहन्छ। तपाईहरू जति पनि राजनैतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बढी ज्यादा काममा खट्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न दिनको अन्त्यतिर तपाईहरू सफल बन्न सक्नुहुन्छ, तर दिनको सुरुवातमा भने तपाईहरूमा केही समस्या आउँछ। विद्यार्थी वर्गका लागि आजको समय नराम्रो होइन। आज सिन्दुरे रङको प्रयोग गर्नु राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव भगवान रुद्र, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 8 बजेर 5 मिनटसम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। मनोरञ्जन र रसरङ्गका लागि आजको दिन तपाईहरूका लागि अनुकूल रहेको छ। आज दिन ढल्किँदै जाँदा दिनको अन्त्यमा तपाईहरूले निकै बच्नुपर्नेछ। आज नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। एक बिहानै तपाईहरूले गर्नै पर्ने काममा विशेष सक्रिय रहनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। दिन ढल्किँदै जाँदाखेरि चाहिँ के गर्ने के नगर्ने भन्ने विषयमा तपाईहरूमा दोधारेपनमा वृद्धि हुन सक्नेछ। घर परिवारबाट सहयोग तपाईहरूले दिनको सुरुवातमा प्राप्त गर्न सक्नुहुन्छ। दिनको अन्त्यमा साथीभाइ, इष्ट मित्र आदिले पूर्ण साथ सहयोग दिन्छन् भन्न अलि सकिन्न। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले दिनको सुरुवातमा साझेदारी रूपमा काममा अगाडि बढ्ने महानुभावहरूले सामान्य तरिकाले खर्च लाभ लिन सक्नुहुनेछ, तर धेरै ताइफाइका साथमा भने अगाडि नबढ्नुहोला। यस्तै हो भनेर धेरै ठुलो लगानी गर्दै हुनुहुन्छ, भने दिनको अन्त्यमा तपाईहरुले लगानी गर्दा अलि अप्ठ्यारो पर्न सक्छ भन्ने समय हो र बिल्कुल नयाँ ठाउँमा त अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा नै तपाईहरु सक्रिय रहने प्रयासमा लाग्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा व्यक्तिगत स्वास्थ्यमा विशेष सचेत रहनुपर्छ। दिनको अन्त्यमा व्यक्तिगत स्वास्थ्यमा केही समस्याहरू तपाईहरुमा आइदिन्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। आज घरिघरि तपाईहरुको शरीरमा आलस्यताले डेरा जमाउन सक्छ। दिनको अन्त्यतिर प्रेमी प्रेमिका र पति पत्नी बीचका सम्बन्धलाई तपाईहरुले सुधार गर्ने प्रयासमा लाग्नुपर्नेछ। हुन त तपाईहरुको सम्बन्ध सुध्रन सक्छ भन्ने खालको संकेत पनि रहन चाहिँ रहेको हो। भेटघाट, मनोरञ्जन आदिमा समय निकाल्नु पर्दछ। दिनको अन्त्यमा चोटपटकदेखि लिएर सवारी साधन आदिको प्रयोगमा विशेष तपाईहरु जोगिनुपर्छ। यदि कर्म नै त्यही हो, त्यही काम गर्दै हुनुहुन्छ भने पनि धेरै मनमा कुरा खेलाइरहनु राम्रो हुँदैन। आफूले के कसरी बस्न सकिन्छ त्यो कुरालाई फलो गर्ने अनि राम्रो हुनेछ। खानपानको समय फेरबदल हुन सक्छ, अदल बदल हुन सक्छ र आफूले खाएको कुरालाई तपाईले चाहिँ अलि पचाउन गाह्रो पर्छ कि भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा गुलाबी रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्ने अधिकाधिक सम्भावना रहनेछ। हजुरहरूले आफू जस्तै घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भन्नुको मतलब क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रतिर हुनुहुन्छ, तपाईहरु प्रवास क्षेत्रमा रहेर विशेष काममा खट्दै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन, आफूले लाभ लिन सक्नुहुनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ र कृषि क्षेत्रबाट दिनको सुरुवातमा तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ। तपाईहरुले खेल क्षेत्रमा पनि विशेष रुचि बढाउनु पर्दछ, तर दिनको अन्त्यमा तपाईहरुले पनि चोटपटकबाट बच्ने प्रयास गर्नुपर्नेछ। आजको दिनमा राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूले दिनको सुरुवातमा लाभ लिन सक्नुहुनेछ। केही समस्या सुल्झाउनु छ भने दिनको सुरुवातमा नै तपाईहरु जागरुक भएर अगाडि बढिहाल्नुहोला। विद्यार्थी वर्गमा भने आफूले भन्ने जस्तो लाभ लिनका लागि दिनको अन्त्यमा गाह्रो पर्छ। दिनको सुरुवातमा भने तपाईहरुले स्व अध्ययनमा जोड दिँदा अझ राम्रो हुनेछ। आज तपाईहरुले जो अग्रज महानुभावहरू हुनुहुन्छ उहाँहरूबाट आशीर्वाद लिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गुलाबी रङ। गुलाबी रङको प्रयोग गरेर विभिन्न अशुभतामा कमी आउँछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:05 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज मंगलबार पनि रहेको छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने खालको समय तपाईहरुका लागि रहनेछ। रिस, राग, आवेग, क्रोध आजका तपाईका शत्रु हुन्। यो कुरामा विशेष तपाईहरुले ध्यान दिन भने नभुल्नुहोला। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा तपाईहरुले सुमधुर सम्बन्ध कायम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कुनै पनि खुसीको खबर तपाईहरुले प्राप्त गर्न सक्ने खालको संकेत देखिएको छ। आज लाभ प्राप्त हुने क्षेत्रमा अलि बढी ज्यादा चासो तपाईहरुले दिनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय हो। मन आनन्द प्राप्तिका लागि आकर्षित हुन सक्छ। विलासिताका भावनाहरू तपाईहरुमा जागृत हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। लामो दूरीको यात्राको योजना तपाईहरुले बनाउन सक्ने खालको समय पनि रहन्छ। सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुन सक्ने खालको समय तपाईहरुका लागि रहन्छ। आज उत्कृष्ट समयको सुरुवात तपाईहरूमा हुन सक्ने खालको समय पनि रहन्छ। आज मनमा उल्लास, हर्ष र आनन्दको प्राप्त हुन सक्ने खालको समय पनि हो। त्यसैले सकारात्मक सोच राख्ने महानुभावहरूका लागि दिन पनि सकारात्मक नै हुनेछ। मामली वा आमाको आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय दिनको सुरुवातमा हो। तपाईहरूले आज रिस राग चाहिँ शत्रु हुन् भन्ने कुरालाई भुल्न हुँदैन अनि तपाईहरूलाई राम्रो हुन्छ। दिनको अन्त्यतिर साझेदारी पेसा व्यवसायबाट पनि हजुरहरूलाई राम्रो हुन्छ र दिनको अन्त्यतिर तपाईहरूले महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाप्रतिको आकर्षण शक्तिमा वृद्धि भएको महसुस गर्नुहुनेछ। आज ज्यादा हडबड गर्नु हुँदैन, शीघ्रताले काम गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नुपर्ने हुन्छ। हुन त तपाईहरूको कुण्डलीमा कस्तो ग्रह चल्दैछ यसमा पनि विशेष भर पर्ने हुन्छ, तर ग्रह गोचरको हिसाबले व्यावसायिक स्थितिमा केही सुधार आउन सक्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। आज अरूले गरे भनेका काममा मात्र आफ्नो चासो जान सक्छ, आफूले गर्नुपर्ने कामलाई छोडेर भन्ने यस्तो प्रकारको समय हो। आजको दिनमा जीवनसङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुन सक्छ। जस्तै दम्पति बीचमा केही समस्याहरू तपाईहरूमा छ भनेदेखि त्यसमा सुधार हुन सक्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। तपाईहरूले भाइ बहिनी, आफन्त, नाता गोता आदिका कुनै पनि समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हलुका सेतो सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। आजको दिनमा घर परिवारका सदस्यहरूबाट टाढा रहने महानुभावहरूलाई घर परिवारका सदस्य आदिको ज्यादा याद आउँछ भन्ने खालको संकेत पनि देखिएको छ। आज ज्यादा आत्तिने काम गर्न हुँदैन, हलुका सेतो रङको प्रयोग गरे विभिन्न समस्यामा सुधार आउनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। अझ तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्नेछ। तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा अलि बढी ज्यादा मेहनत गर्नुपर्छ। उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल देखिएको छ। त्यसैले आफूले गर्ने प्रयास, आफूले गर्ने मेहनतलाई निरन्तरता दिनुहोला। तपाईहरूले स्वास्थ्य क्षेत्रमा देखिएका समस्यालाई पनि सुधार गर्न सक्नुहुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्ट देव भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम राम राहावे नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:05 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा बौद्धिक क्षमताको प्रस्फुटन तपाईहरूमा हुन सक्छ। सृजनात्मक सफलता हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफन्त आदिबाट सर, सहयोग र हौसला हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आफूले गरेका कामको प्रशंसा अरूले गर्न सक्छन् भन्ने खालको समय हो। आफूले आफ्नै प्रशंसा गर्नु तपाईहरूका लागि निन्दनीय हुनेछ। आज विशेष काम धन्दा र पेसा व्यवसायमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। बिहानको समयमा तपाईहरूले आफूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। सकारात्मक व्यावहारिक सोचको विकास हजुरहरूमा हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आफ्नो पेसाबाट हजुरहरूलाई सन्तुष्टि मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। चिन्तन र सोचले समग्रमा तपाईहरुलाई फाइदा दिन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। सन्ततिवर्गबाट तपाईहरुले सुख र सन्तोष प्राप्त गर्न सक्ने खालको समय हो। सन्ततिवर्गका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। इष्टमित्रले तपाईहरुको प्रशंसा गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। क्रोध र रिस रागमा नियन्त्रण राख्नु नै तपाईहरुका लागि बुद्धिमानी हुनेछ। निराशा र वैराग्यका भाव घरिघरि तपाईहरुमा मडारिन सक्ने खालको समय चाहिँ बिहान होइन बेलुकातिर देखिएको छ। बेलुकातिर चाहिँ तपाईहरुमा ज्यादा सोचाइ आउन सक्ने खालको संकेत पनि देखिएको हो। तपाईहरुले आज किचलो र विवादबाट अलि टाढा रहने प्रयासमा लाग्नु राम्रो हुनेछ। आफूले जानेका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर लागि पर्नु तपाईहरुलाई राम्रो हुनेछ र लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। विशेषतः आजको दिनमा तपाईहरुले घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरुले घर बाहिरका काममा खर्चै गर्दाखेरि दोस्रोको मद्दत लिनुपर्ने हुन सक्छ। आज तपाईहरुको बाणीमा सरस्वतीको वास छ भनेर भन्न मिल्छ। त्यसैले अरूलाई आशीर्वाद दिनु तपाईहरुका लागि पनि राम्रो हुनु हो। आफन्तबाट सहयोग र हौसला हजुरहरूले प्राप्त गरिरहँदा काम गर्ने अझै जोस र जाँगरमा वृद्धि हुन सक्छ। आफूले गरेको कामको प्रशंसा तपाईहरुको हुन सक्छ भन्ने खालको समय रहन्छ। आज बौद्धिक र प्राज्ञिक गतिविधिमा तपाईहरु संलग्न रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा हलुका निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भनेदेखि तपाईहरुलाई राम्रो हुन सक्नेछ। तपाईहरु अलि बढी ज्यादा अरूको दुःखलाई हरण गर्नका लागि मेहनती बन्नुपर्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै नोकरी क्षेत्रमा रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ, शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू तपाईहरू हुनुहुन्छ भनेदेखि हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। राजनीतिक प्रभाव तपाईहरूमा पनि पर्न सक्नेछ भनेदेखि तपाईहरू जति पनि स्वास्थ्यमा असर परेर तनावमा रहने महानुभावहरूमा पनि केही सुधारको संकेत चाहिँ देखिएको हो। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाले कम्ती बोल्ने प्रयास चाहिँ गर्नुहोला र सम्बन्ध नै नराम्रो हुने खालको समय चाहिँ होइन। वैदेशिक क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल रहनेछ। आफूले गर्ने प्रयास, आफूले गर्ने काममा अघि बढ्नुहोला। शुभ अङ्क आजको एक अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनुराशि, इष्टदेवी भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।